अनयुज भएर बसिरहेको थियो, खेर गइरहेको थियो होइन। सो त्यसलाई चाहिँ हामी चाहिँ जस्ट युटिलाइज गरेर प्लास्टिक पल्युसनलाई चाहिँ कसरी मिनिमाइज गर्न सकिन्छ भनेर त्यो कन्सेप्टले आएको थियो। हामीले नै ट्रेनिङ दिएर अनि दिदीहरूलाई हामीले नै ट्रेन गरेर अनि दिदीहरूलाई काम दिएको हो हामीले नै। वाइल्ड ग्रासबाट बनाएको छ, प्योरली नेचुरल भनौँ।
हामी यति बेला दरबारमार्गमा रहेको यो रैथाने हाट बजारमा आइपुगेका छौँ र यो चाहिँ हप्ताको एक दिन शनिबार चाहिँ बिहान 6 बजेदेखिबाट 11-12 बजेसम्म चाहिँ यहाँ हाट बजार लाग्ने गर्दछ र त्यसै सन्दर्भमा आज हामी यहीँको बहिनीसँग कुराकानी गर्दैछौँ। बहिनी नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम चाहिँ रजनी गुरुङ हो।
घर कता हजुरको?
घर मेरो गोर्खाको।
हजुर, गोर्खा। भनेपछि के छ यो दिगो नेपाललाई चाहिँ तपाईँले कसरी निरन्तरता दिइराख्नु भएको छ?
निरन्तरता
कसरी अगाडि बढिराख्नु भएको छ यो दिगो नेपालबाट?
काम गर्दै लाइक सामान बेच्दै त्यसरी नै निरन्तर गइरहेका छौँ।
अनि के छ यहाँनिर यो दिगो नेपाल चाहिँ कसरी सुरुवात गर्नुभयो त्योतिर जाऊँ न।
सो दिगो नेपाल चाहिँ हामीले चाहिँ 2020 मार्चमा चाहिँ सुरु गरेको थियौँ। सो सुरु गर्दाखेरि चाहिँ हामीले चाहिँ प्लास्टिक पल्युसनलाई चाहिँ कसरी मिनिमाइज गर्न सकिन्छ भनेर त्यो कन्सेप्टले आएको थियो। अनि सो प्लास्टिक पल्युसनको अब अल्टिमेट सल्युसन नै हामीलाई चाहिँ यो अल्टरनेटिभ्सहरू नै जस्तो लाग्यो होइन। जुन अल्टरनेटिभ्सहरू तपाईँले यहाँ देख्नुहुन्छ, हामीसँग वुडन हेयर कम छ, अनि नेचुरल लुफा बडी स्क्रबर छ, नेचुरल सोपहरू छ होइन। अनि हामीसँग चाहिँ ब्याम्बु टुथब्रसहरू पनि छ। अनि आज चाहिँ ल्याएन। सो हामीसँग चाहिँ अरू टी कोस्टरहरू छ जो चाहिँ वाइल्ड ग्रासबाट बनाएको छ, प्योरली नेचुरल भनौँ होइन। इन्भाइरोमेन्ट फ्रेन्डली भयो, हाम्रो हेल्थ फ्रेन्डली पनि भयो। सो हाम्रो मेन मोटो भनेकै लाइक अब हामीले चाहिँ सस्टेनेबल प्र्याक्टिस चाहिँ कसरी चाहिँ कन्टिन्यू गर्न सक्छौँ त्यो पनि हाम्रो हुन्छ नि अलिकति मिनिमल कस्टमा के टिप्स एन्ड ट्रिक्सहरू पनि सिकाउँछौँ हामीले।
कहाँबाट ल्याउनु भयो यो बनाउनको लागि चाहिँ कहाँ कहाँबाट आउँछ सामानहरू, के के युज हुन्छ यसमा?
सो हाम्रो यो मुन्ज र काँसको प्रडक्ट भन्ने छ। सो यो मुन्ज र काँसको प्रडक्ट चाहिँ हाम्रो बर्दिया, नेपालगञ्ज अनि कपिलवस्तु
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
अनि दाङमा चाहिँ प्रडक्सन हुन्छ। अनि भर्खरै हामीले चाहिँ यता लाहान नवलपुरतिर पनि सुरु गर्दैछौँ यसको ट्रेनिङहरू। अनि अर्को यो सोप भनेको चाहिँ हाम्रो यतै काठमाडौँमै प्रडक्सन हुन्छ। अनि यो ब्याम्बुको प्रडक्ट चाहिँ हाम्रो गदवारी बडी खेलमा हुन्छ, महिला ग्रुपले नै गर्नुहुन्छ। अनि हामीसँग यो लुफाहरू छ, यो बडी स्क्रबर, यो चाहिँ हाम्रो काठमाडौँमै सिङ्गल वुमेनहरूले गर्नुहुन्छ। अनि यो उठको प्रडक्सनहरू देख्नुहुन्छ, यो उठको चाहिँ हाम्रो भक्तपुरमा लोकल आर्टिजन्सहरूले बनाउनुहुन्छ।
भनेपछि यो चाहिँ खेर गएको जुन गाउँघरमा पाइने बाँस भनौँ अथवा निगालो होइन, अन्य जुन सामानहरू चाहिँ के छ त्यो सङ्कलन गरेर चाहिँ बनाइने हो है।
वेस्ट भन्दाखेरि पनि त्यो हाम्रो लाइक नेचुरल रिसोर्सेसहरूलाई चाहिँ युटिलाइज गरिरहेको। अब त्यही तपाईँले भनेअनुसार लाइक अनयुज भएर बसिरहेको थियो, खेर गइरहेको थियो होइन। सो त्यसलाई चाहिँ हामी चाहिँ जस्ट युटिलाइज गरेर एउटा इनोभेटिभ वेमा चाहिँ नयाँ डिजाइन निकालेर चाहिँ प्रडक्सन गरेको हो भनौँ।
गाउँघरमा त यतिकै खेर नि त गइरहेको हुन्छ, यतिकै बसिरहेको हुन्छ, त्यो चाहिँ युज हुँदैन। त्यो चाहिँ अब त्यसलाई चाहिँ तपाईँहरूले सदुपयोग गरेर यो सामानहरू बनाएर धेरै थोरै आय आर्जन गरिराख्नु भएको छ।
हजुर हो, हजुर त्यही हो।
भनेपछि के छ तपाईँहरूलाई अब फिडब्याक चाहिँ कस्तो छ त, के भन्नुहुन्छ?
फिडब्याक त हाम्रो एकदमै राम्रो छ। हाम्रो 95% नै नेपाली कन्ज्युमरहरू छ, एकदमै सपोर्ट गर्नुहुन्छ, इन्करेज गर्नुहुन्छ।
भनेपछि के छ अब नेपालमा चाहिँ सम्भावना छैन भन्दै गर्दाखेरि अब धेरै नेपाली दिदीबहिनीहरू विदेशिँदै गर्दा चाहिँ तपाईँलाई चाहिँ विदेशिन मन लागेन?
छैन त्यस्तो। अब यस्तो हुन्छ, अब विदेश जान्छु भनेर अब त्यो त सबैको राइट हो, जानुपर्छ होइन। तर गएर हुन्छ नि त्यहाँको स्किल्ड हुन्छ नि नलेज, अझ त्यहीँ सेटल हुनुभन्दा त्यहाँको स्किल्ड एजुकेसन हुन्छ नि नलेज चाहिँ बरु नेपालमा ब्याक ल्याएर अनि त्यसपछि यहीँको दिदीबहिनी भनौँ न दाजुभाइहरूलाई सेयर गरेर एउटा नयाँ स्टार्टअप गरे अझ बेटर हुन्छ।
भनेपछि अब के छ तपाईँको चाहिँ पढाइ चाहिँ कहाँसम्म पुग्यो?
मेरो ब्याचलर सकाएर बसेको हो म, अब मास्टर जोइन गर्छु।
ए भनेपछि पढाइसँगै आफ्नो व्यवसायलाई पनि निरन्तरता।
हजुर, यो चाहिँ मैले ब्याचलर गर्दै यसरी नै सुरु गरेको थियो।
अब अन्य अरू स्टलहरू पनि देख्यौँ, तपाईँले अन्य सामान पनि बेच्न सक्नुहुन्थ्यो नि, तपाईँलाई कन्सेप्ट चाहिँ कहाँबाट आयो, कसले चाहिँ तपाईँलाई सुझाव दियो यो बाँसको यसरी यो जुन फालिएको गाउँघरमा चाहिँ युज नभएको यो सामानबाट चाहिँ यसरी जुन प्राकृतिक रूपमा चाहिँ हामीले गाउँघरमा चलाइने सामानहरू बनाउनु पर्छ भनेर चाहिँ?
यस्तो हुन्छ, अब त्यो त तपाईँले पनि फिल गर्नुहुन्छ होला, बाटोमा हिँड्दाखेरि जताततै प्लास्टिकहरू फालिरहेको हुन्छ, त्यसको प्रपर म्यानेजमेन्ट छैन होइन। अनि अब तपाईँलाई पनि थाहा छ यसको पछाडिको हाम्रो हेल्थ र इन्भाइरोमेन्टको इम्प्याक्ट कस्तो छ भनेर। अनि भन्नुपर्दाखेरि म चाहिँ अलिकति मोर कन्सियस टु इन्भाइरोमेन्ट र हेल्थ के। सो प्लास्टिकको कारणले हाम्रो वातावरण र हामीलाई चाहिँ धेरै नै नेगेटिभ इम्प्याक्ट गरिरहेको त्यो देख्दा हुन्छ नि, सुन्दा हुन्छ नि, त्यो सुनेपछि चाहिँ अनि त्यसको अल्टरनेटिभ्सहरू चाहिँ ल्याउनुपर्छ भनेर सो म र मेरो टिमलाई चाहिँ लाग्यो, अनि हामीले चाहिँ यही अल्टरनेटिभ्सहरू ल्याएको।
कतिजना हुनुहुन्छ तपाईँहरूको टिममा?
हामी 3जना छौँ।
कि 3जना हुनुहुन्छ।
हजुर,
भनेपछि के छ यो तपाईँहरूले चाहिँ इम्पोर्ट मात्र गर्ने हो, बनाउनु चाहिँ हुन्न है?
इम्पोर्ट होइन, यो सबै मेड इन नेपाल हो, लोकल वुमेनहरूले बनाएको।
जे हो सब नेपालकै विभिन्न ठाउँबाट बनेर आउने होला नि त यो।
हाम्रो चाहिँ यस्तो छ, हाम्रो आफ्नै प्रडक्सन हो, हामीले नै ट्रेनिङ दिएर अनि दिदीहरूलाई हामीले नै ट्रेन गरेर अनि दिदीहरूलाई काम दिएको हो हामीले नै। सो हामीले चाहिँ अहिले 105 प्लसजना वुमेन लोकल आर्टिजनहरू हुनुहुन्छ हामीसँग चाहिँ आबद्ध।
ए भनेपछि उहाँहरूले 100जनाभन्दा बढीले रोजगार पाइराख्नु भएको छ है।
हजुर हजुर
भनेपछि के के हुन्छ उहाँहरूको काम चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन?
हजुर, कसैको यो बुन्ने काम हुन्छ, कसैको यो सिलाउने काम हुन्छ, कसैको यो काठको काम हुन्छ बनाउने, अनि कसैको साबुन बनाउने।
भनेपछि त्यो टिफिन टाइपको त्यो चाहिँ के हुन्छ, केमा युज हुन्छ बढी?
यो चाहिँ मेन चाहिँ रोटी हटकेस हो। यसमा चाहिँ तपाईँको रोटी वार्म एन्ड सफ्ट हुन्छ। सो नर्मल हटकेसमा चाहिँ तपाईँको रोटी बाफेर बिग्रिने समस्या हुन्छ, यसमा चाहिँ त्यो समस्या हुँदैन। अनि यो चाहिँ फुड फ्रेन्डली हो।
ए भनेपछि यसमा रोटी तथा अन्य चाहिँ युज गर्न सकियो।
हजुर, अलमोस्ट 1.5 आवरसम्म तातो पनि रहन्छ।
यसको चाहिँ कति पर्छ?
यसको 970, 970।
कति भन्नुभयो? 970। भनेपछि यसमा चाहिँ के के युज हुन्छ? यसमा बाबियो र के हुन्छ?
बाबियो होइन, वाइल्ड ग्रास हुन्छ, मुन्ज र काँस भन्ने। यो चाहिँ एलिफेन्ट ग्रास हो, यो चाहिँ जुन चाहिँ हाम्रो तराईको भेगतिर पाउँछ।
भनेपछि यो अन्य अरू अब त्यो न्यापकिनहरू राख्ने के हो त्यो खासमा यो यता बिचको?
यो टिस्यु बक्स हो।
टिस्यु बक्स है।
यो चाहिँ तपाईँले गाडीहरूमा नै राख्न मिल्यो, आफ्नै घर रेस्टुरेन्टमा पनि राख्न मिल्यो, होटल रुममा नै राख्न मिल्यो।
तपाईँहरूको अर्को नयाँ नयाँ अरू त्यस्तो केही बनाउने सोचमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न योभन्दा बाहेक?
हामी सोचिरहेको हुन्छ एभ्री डे, हामी चाहिँ लाइक नयाँ डिजाइनहरूमा चाहिँ हेरिरहेको हुन्छौँ।
भनेपछि अब घरायसी जति पनि चाहिने सामानहरू तपाईँहरूले अब बनाउँदै हुनुहुन्छ। भनेपछि यसमा चाहिँ के हुन्छ, यो चाहिँ के काठको हुन्छ?
यो चाहिँ लाखुरी काठ हो, यसमा चाहिँ डबल लक छ यता, अनि लाइट वेट छ, अनि लाखुरी वुडबाट बनाएको छ। तपाईँले यसमा चिया पनि सर्भ गर्न मिल्यो, तपाईँको के अरे ड्राई फ्रुट्सहरू पनि राखेर खान मिल्यो।
अनि प्राइस चाहिँ कति छ यसको?
यसको 1100 हो।
1100। सबभन्दा महँगो चाहिँ के छ यहाँनिर तपाईँहरूको यो बिक्री वितरणमा?
हाम्रो त महँगो त 5-6 हजारहरू पनि छ, तर यहाँ चाहिँ छैन, हाम्रो आउटलेटमा छ।
के हुन्छ त्यसमा चाहिँ, के सामानहरू हुन्छ?
लन्ड्री ब्यागहरू हुन्छ, अनि यसलाई म्याटहरू, सुकुलहरू अनि मुडाहरू छ।
भनेपछि यो थोरै लगानीबाट सुरुवात गर्दा पनि तपाईँको पछिसम्म गएर राम्रो आम्दानीको रूपमा लिन सकिन्छ है यसमा।
हजुर हजुर, सकिन्छ।
सुरुवातमा कति लगानीबाट गर्नुभएको थियो तपाईँहरूले?
हामीले 10,000 इच भनेपछि 30,000बाट सुरु गरे।
30,000बाट। भनेपछि 30,000बाट सुरुवात गरेको यो व्यापार व्यवसाय के छ अहिले, कस्तो छ?
अहिले राम्रो छ,
भनेपछि आय आर्जन राम्रो छ, के छ, जीविकोपार्जन गर्न सकिन्छ है, सस्टेन भइरहेको छ है।
सस्टेन भइरहेको छ। हजुर हजुर,
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद छ र अझै राम्रोसँग अब व्यापार व्यवसायमा अगाडि बढ्नुहोला, उज्जवल भविष्य अथवा राम्रो व्यापार व्यवसायको कामना।
हस् हस्, thank you, धन्यवाद।
र अब नाफा चाहिँ के हुन्छ यसमा, मार्जिन चाहिँ के कस्तो हुन्छ?
मार्जिन हाम्रो त्यही 70, 80, 90 प्रडक्ट हेरेर हुन्छ।
कुनैमा थोरै मार्जिन हुन्छ, कसैमा धेरै हुन्छ, प्रडक्ट हेरेर।
भनेपछि तपाईँहरूले होलसेल मूल्यमै दिनुहुन्छ सकभर?
हुन्छ, हामीले रिटेल पनि गर्छौँ, होलसेल पनि गर्छौँ।
रिटेल पनि गर्नुहुन्छ, होलसेल नै गर्नुहुन्छ।
हजुर।
हस्, धन्यवाद है यहाँलाई।